मङ्सिर 15 गतेदेखि सुरु भएको नेपाल क्रिकेट संघ क्यानको आयोजनामा नेपाल प्रिमियर लिग एनपीएलको 9 दिनसम्मको खेलमा 15वटा खेल सकिएको छ। यो क्रममा 8वटा फ्रेन्चाइज टोलीका 4 र 3 गरी 15वटा खेल सकिएको छ। सोमबार कुनै पनि खेल भएन, मंगलबारबाट पुनः खेल सुरु छ। यो क्रममा सबैभन्दा बढी जनकपुरले गेम जितेको छ। जनकपुर बोल्ट्सले 4 खेल खेल्दा 4वटै खेलमा जित निकालेको छ। सुदूरपश्चिम रोयल्सले 3वटा खेलमा जित निकालेको छ, एउटा खेल हारेको छ आइतबारको खेल चितवनसँग। लिग चरणका खेलमा चितवन राइनोजले पनि 3वटा खेल जितेको छ, एउटा हारेको छ भने चार चारवटा खेल खेल्ने सबैले अरू एक एकवटा मात्रै गेम जितेको छ। काठमाडौँ गोर्खाज, पोखरा एभेन्जर्स र विराटनगर किङ्सले एक एकवटामा मात्रै जित निकाल्न सफल भए। लुम्बिनी लायन्सले एउटा पनि जित निकाल्न सकेन, दुखद घटना। त्रिभुवन विश्वविद्यालयको खेल मैदानमा जारी एनपीएलका अन्य 17वटा खेल अझै बाँकी छ। 6 पुससम्म खेल जारी रहनेछ। 8वटा टोलीका खेल हेर्नका लागि दर्शकले रुचि व्याप्त देखाएका छन्। नेपाली क्रिकेटको छुट्टै उचाइ यसले लिँदै आएको छ। एनपीएल सुरु भएसँगै नेपाली क्रिकेटको माहौल चुलिएको छ। टियु ग्राउन्डमा यो प्रतियोगिताले दर्शकलाई भरपूर मनोरञ्जन मात्र दिएको छैन, रोचक तथ्य र खेलाडीको अविश्वसनीय प्रदर्शनले चर्चा बटुलिरहेको देख्न सकिन्छ। लुम्बिनी लायन्सले जित हात पार्न सकेको छैन, तर कप्तान रोहित पौडेलले एनपीएलमा स्टार खेलाडीको रूपमा आफूलाई अब्बल बनाएका छन्, स्थापित गरेका छन्। 4 खेलमा 181 रन बनाएका छन्, त्यति रन अरू कसैले बनाएको छैन। यद्यपि उनको टिमले जित निकाल्न सकेको छैन, त्यो दुःखद खबर हो। रोहितको प्रदर्शनको झल्को पोखरा एभेन्जर्स विरुद्धको 95 रनको पारीबाटै बुझ्न सकिन्छ। उनले आफ्नो ब्याटिङ कौशलको एउटा ओभरसिज खेलाडीलाई समेत पछि पारेका छन्। दिपेन्द्रको अर्को धमाका छ। सुदूरपश्चिम रोयल्सका कप्तान दिपेन्द्र सिंह एरीको तुफानी स्ट्राइकर छन्, जुन खेलमा उनले यति धेरै रन बनाइरहेका छन्, उनलाई खेलमा हिरो बनाइएको छ। उनले पहिलो खेलमा 24 बलमा 57 रन बनाएर टिमलाई विजयी गराएका थिए। तर चितवन राइनोज विरुद्धको खेलमा भने दिपेन्द्र सिंह एरी 1 रनमै आउट भए आइतबारको खेलमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अब गाडी जित्ने होड कसको त? एनपीएलको अर्को आकर्षक एउटा गाडी छ, ओमोडा गाडी। नेपाली खेलाडीले उत्कृष्ट प्रदर्शन गरेमा त्यो गाडी पाउनेछन्। अहिलेसम्म रन र विकेट दुवैमा नेपाली खेलाडीको प्रदर्शनले प्रतियोगितालाई थप रोमाञ्चक बनाएको छ। बलिङका महारथी जनकपुरको बोल्ट्सका ललित राजवंशी छन्। 4 खेलमा 8 विकेट लिए आफूलाई स्टार बलर साबित गरिसकेका छन्। कर्णाली याक्सका विपिन शर्मा र सुदूरपश्चिमका अविनाश बोहराले समान 6-6 विकेट लिएका छन्। बलिङ विभागमा आफ्नो प्रभाव उनीहरूले देखाइरहेका छन्। दर्शकको उत्साह र बाँकी खेलको पर्खाइ छ। दर्शकको साथ र समर्थनले मैदान गरमै गरम भएको छ। जाडो मौसममा पनि बाँकी खेल 17वटा खेल छ, त्यसमा रनको वर्षा हुनेछ कि विकेटको झरी? चासोको विषय यो मात्रै होइन, ओमोडा गाडीको चाबी कसले हात पार्ला भन्ने कौतूहलता छ। रोमाञ्चकता बढाउँदैछ एनपीएलमा अहिले खेलाडीको प्रदर्शनले। नेपाली क्रिकेटको भविष्यको चित्रण गरिरहेको एनपीएलले खेलाडीलाई आफ्नो क्षमता देखाउने एउटा प्लेटफर्म मात्र दिएको छैन, दर्शकलाई क्रिकेट फिभरमा डुबाएको छ। फाइनलसम्म पुग्दा अझ कति रेकर्ड र रोचक तथ्यहरू बाहिर आउने हुन्, त्यो हेर्न बाँकी छ। अब तपाईँको धारणा के छ? गाडी चढ्न रोहितको रन बलियो छ कि दिपेन्द्रको तुफानी प्रदर्शन? बाँकी खेलका लागि तयार रहनुहोस्, किनकि यो सिरिज अझै रोमाञ्चक मोडमा छ।